Okay, so hello everyone, welcome back to the channel. अस्ति हामीले वन्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट पढेको थियौँ है। योभन्दा पहिलो भिडियोमा हामीले वन्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट गरिसकेको छ। आज हाम्रो टपिक छ नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट र हामीसँग क्वेसन पनि छ, subtract 456 minus 123 using nines complement and tens complement. Question यस्तो तरिकाले आउँछ, एउटै क्वेसनमा नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्ट दुईवटालाई सल्भ गर्नुपर्ने हुन्छ है। ल, अब यसलाई सल्भ कसरी गर्न सकिन्छ? Ones complement similar like, sorry, nines complement similar like ones complement है। यो भनेको वन्स कम्प्लिमेन्ट जस्तै हुन्छ, प्रोसिजर सेम हुन्छ है। यो टुज कम्प्लिमेन्ट जस्तै हुन्छ। हामीले वन्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट जसरी बनाएको थियौँ, सिमिलर त्यस्तै हुन्छ। अब मेन्यु इन्ड र सब्ट्राहेन्ड हामीले छुट्याउन सकेको थियौँ। मेन्यु इन्ड भनेको यहाँ 4 5 6 1 2 3 है। वन्स कम्प्लिमेन्टमा जसरी हामीले वन्स कम्प्लिमेन्ट छुट्याएको थियो, त्यस्तै नाइन्स कम्प्लिमेन्टको पनि सिमिलर प्रोसिजर छ। Nines complement of subtrahend, that is nothing but individual 1 1 1 minus 1 2 3। जसरी, सरी, यो वन्स कम्प्लिमेन्टमा थियो, इन्डिभिजुअललाई वन्स गरेको थियो भन्दाखेरि अब नाइन्स कम्प्लिमेन्टमा छ भने 9 9 9 1 2 3, यसलाई हामीले माइनस गर्छौँ भनेपछि 6 7, यहाँ 8 छ। यो जुन आएको छ 876, यो हाम्रो चाहिँ के भयो भने सब्ट्राहेन्डको नाइन्स कम्प्लिमेन्ट आएको छ। नेक्स्ट हामीसँग स्टेप चाहिँ के थियो भन्दाखेरि add M is equal to 4 5 6, S is equal to, अब अहिले आएको कुरालाई हामी यहाँ दुइटालाई जोडिदिन्छौँ है। अब दुइटै आएको कुरा यहाँ हामीले के गरिदिन्छौँ भन्दाखेरि जोडिदिन्छौँ। ल, अब हेर्नुहोस् त कति आउँछ, 6 6 12, 2 1 यता, 7 6 13, 3 1, 8 4 12 र 1 13, 13। भनेपछि वन्स कम्प्लिमेन्टमा हामीले के गरेको थियौँ भन्दाखेरि अगाडि आएको कुरा है, अगाडि अब्स्ट्राक्ट भएको यसलाई भन्छ ओभरफ्लो बिट। यो ओभरफ्लो बिटलाई हामीले के गरेको थियौँ, यहाँ तल जोडिदिएको थियौँ है। It means अब हामीले यो बनाउँदाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि 332 प्लस 1 है, यो त्यहीँ यहीँ जोडिदिनु होला। अब के हुन्छ, 333, यो नै हाम्रो के भन्छ भन्दाखेरि नाइन्स कम्प्लिमेन्टको एन्सर छ। फाइनल आन्सर हाम्रो नाइन्स कम्प्लिमेन्टको यही तरिकाले छ ओभरफ्लो बिट आएको केसमा। यदि ओभरफ्लो बिट आएको छैन, if there is no overflow bit र हामीसँग 332 नै छ, यस्तो आएको छ भने हामीले वन्स कम्प्लिमेन्टमा जुन प्रोसिजरलाई फलो गरेको थियो, सेम त्यही प्रोसिजरलाई यहाँ पनि नाइन्स कम्प्लिमेन्टको बेसमा फलो गर्ने। जसरी 332 छ भने अब यसको nines complement of the result फेरि निकाल्नुहोस्। नाइन्स कम्प्लिमेन्ट अफ 332 कति हुन्छ, 9 9 9 332 है। र यसलाई गर्दाखेरि कति आयो भन्दाखेरि फाइनल रिजल्ट हाम्रो आउँछ। ल, अब यसलाई गर्दाखेरि हामीसँग कति आउँछ भन्दाखेरि 9 minus 2 is equal to 7, अर्को हामीसँग 9 minus 3 is equal to 6, 9 minus 3 is equal to 6 भनेपछि यो एउटा रिजल्ट आउँछ, अगाडि एउटा माइनस साइन थपिदिनुहोस्। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि नो ओभरफ्लोको केसमा, यदि ओभरफ्लो आएको छैन है, ओभरफ्लो आएको छैन भने त्यस्तो केसेसमा हामीले के गर्छौँ, यो प्रोसिजरलाई फलो गर्छौँ। यदि हामीसँग ओभरफ्लो केस आएको छ है, यदि हामीसँग ओभरफ्लो बिट आएको छ, जसरी यहाँ आएको छ, यहाँ हेर्नुहोस् त, यो अगाडि ओभरफ्लो बिट आयो, यो फाइनल आन्सर यो पछाडि 332 को लाई त्यतिकै राखिदिने र यो अगाडि आएको कुरालाई यहाँ पछाडि जोड दिँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि नाइन्स कम्प्लिमेन्टको फाइनल आन्सर ओभरफ्लो बिटको केसेसमा है। ओभरफ्लो बिट आएन भने त्यस्तो केसेसमा हामीले के गर्नुपर्ने हुन्छ, फेरि नाइन्स कम्प्लिमेन्ट निकाल्नुपर्ने हुन्छ र त्यसको चाहिँ के गर्छौँ हामीले, र त्यसको हामीले के गर्छौँ, माइनस नेगेटिभमा हालिदिन्छौँ। वन्सको नाइन्स कम्प्लिमेन्ट निकाल्छौँ र त्यसको अगाडि नेगेटिभ साइन हालिदिन्छौँ, त्यो that is the nines complement. अब एकचोटि हेरौँ सेम क्वेसनको टेन्स कम्प्लिमेन्ट कुन तरिकाले निकाल्न सकिन्छ है। अब टेन्स कम्प्लिमेन्ट है, यो पनि सजिलो छ, टुज कम्प्लिमेन्ट बराबर नै छ है। M is equal to 4 5 6 दिएको छ, S is equal to 1 2 3 दिएको छ। क्वेसन हाम्रो यस्तो तरिकाले छ, हामीले सबभन्दा पहिला tens complement of subtrahend निकाल्छौँ। Subtrahend that is nothing but 9 9 9 है, tens complement is nothing but a nines complement plus 1।
है। हामीले टेन्स कम्प्लिमेन्ट निकाल्नु पर्ने छ। टेन्स कम्प्लिमेन्टको प्रोसिजर नै के छ भन्दाखेरि टेन्स कम्प्लिमेन्ट भनेपछि नाइन्स कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुहोस्, फाइन्ड गर्नुहोस् र आएको रिजल्टमा नाइन्स कम्प्लिमेन्टको रिजल्टमा एक जोडिदिनुहोस्, that is tens complement है। प्रोसिजर यही छ, जसरी टुज कम्प्लिमेन्टको थियो सिमिलर त्यही प्रोसिजर छ है। ल अब यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ दुईटालाई गऱ्यो भने के आउँछ, यहाँ आयो 7, यहाँ आयो सरी, यहाँ हाम्रो 9बाट 6 गयो भने हाम्रो आयो 6, 9बाट 3 गयो भने 6 आयो, 9बाट 2 गयो भने 7 आयो, 9बाट 8, 876 जस्तो आयो है। र यसैलाई प्लस 1 गरिदियो भने 877, that this is the tens complement है। टेन्स कम्प्लिमेन्ट अफ सब्ट्राहेन्ड भनेको यही कुरालाई भन्छ। अर्को हामीसँग स्टेप छ, आइसकेपछि एड है, आइसकेपछि मेन्यु इन्ड भनेको 456 र सब्ट्राहेन्ड है को रिजल्ट हामीसँग छ 877 र दुईटालाई जोडिदिनुहोस्। हेर्नुहोस् अब के भयो भने 7 र 6ले 13, 13 है, क्यारी ओभर 1, 7 र 6 अर्को 13, क्यारी ओभर 1, 8 4 12 र 1 13, 13 है। फेरि हामीसँग के आएको छ भन्दाखेरि ओभरफ्लो बिट आएको छ। तर टेन्स कम्प्लिमेन्टमा जसरी टुज कम्प्लिमेन्टमा ओभरफ्लो बिट आउँदाखेरि हामीले डिस्कार्ड गरेको थियौँ, यसलाई पनि हामीले के गरिदिन्छौँ, डिस्कार्ड गरिदिन्छौँ र बाँकीको रिमेनिङ फाइनल आन्सर हुन्छ है। अब यहाँ हेर्दाखेरि हाम्रो रिजल्ट चाहिँ के आयो भन्दाखेरि हाम्रो रिजल्ट आयो 333, that this is the tens complement of the final answer है। र के भयो भन्दाखेरि यो एन्सर र नाइन्स कम्प्लिमेन्टको एन्सर दुइटै म्याच हुनुपर्छ है। यहाँ हेर्नुहोस् त 333 पनि छ, यहाँ पनि छ है, 333 यहाँ पनि आएको छ है, र 333 यहाँ पनि आएको छ। भनेपछि दुइटै एन्सर पोजिटिभमा छ, म्याच भएको छ, भनेपछि यो क्वेसन सल्भ भएको छ करेक्टली है। यदि टेन्स कम्प्लिमेन्टमा क्यारी ओभर सरी ओभरफ्लो बिट आएको छैन, जसरी यहाँ हामीले हेर्दाखेरि के भयो भन्दाखेरि यो ओभरफ्लो बिट आएको छ, यदि आएको छैन भने त्यस्तो केसेसमा जुन रिजल्ट छ 333 है, यसको फेरि टेन्स कम्प्लिमेन्ट निकालिदिनुहोस्। जसरी टुज कम्प्लिमेन्टमा निकाल्नु भएको थियो, tens complement of the result भनेपछि टेन्स कम्प्लिमेन्ट अफ रिजल्ट भनेपछि टेन्स कम्प्लिमेन्ट निकाल्दाखेरि के निकाल्न सकिन्छ भन्दाखेरि अफ रिजल्ट हेर्दाखेरि हाम्रो छ 999 है, माइनस 333 है, 666 प्लस 1 भनेपछि 667 भनेपछि 667 अगाडि माइनस साइन, यो चाहिँ हाम्रो फाइनल आन्सर हुन्छ। र यदि हेर्नुभयो भने हामीले एक्जाम्पल एकचोटि के गरेको थियो भने नाइन्स कम्प्लिमेन्टमा पनि यदि ओभरफ्लो बिट आएको छैन भन्ने रिजल्ट हेर्दाखेरि हामीलाई के आएको थियो भन्दाखेरि 667 है। यहाँ हामीलाई के आएको थियो भन्दाखेरि 6 6 माइनसमा त 667, यहाँ पनि माइनस 667 है। सो यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नेगेटिभमा आउँछ, ओभरफ्लो बिट आएन भने नाइन्स कम्प्लिमेन्ट टेन्स कम्प्लिमेन्टमा ओभरफ्लो बिट आयो भने हामीले प्रोसिजर बेसिसमा फलो गर्ने भने पोजिटिभमा रिजल्ट आउँछ है। ल यति नै हो आजको कोही class. See you in the next class.